हेलो गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हाम्रो घर वरिपरिको चाहिँ भ्यू हजुरहरूलाई देखाउँदैछु। म हिजो बेलुका घर आएको। ल हेर्नुहोस्, हाम्रो गाउँघरतिरको भ्यू हेर्नुहोला। यता हाम्रो तल चाहिँ गाडीको तलको जस्ताको घरमुनि चाहिँ हाम्रो गाडी बाटो छ, यता आउँछ अहिले हेर्नुहोला। मायाले यो बिरामी भएको आमा, यो बाख्रा बिरामी भए औषधि पाउँछ अरे त। सन्चो छैन है, बोका हो कि के हो, पाठी हो? हाम्रो गाई, घरमा एउटा गाई छ। ओ भुङ्की नाच त छोरी एकचोटि। ए ल यहाँ मोबाइल भिडियोमा नाच्दै छोरी। ए यो चाहिँ हाम्रो यहाँ भुङ्की छोरी, कान्छी छोरी। हेलो हाई भन छोरी, हेलो हाई भन, हाई हो। मेरो छोरीले चाहिँ हेलो हाई रे। अनि यहाँ बाख्राहरू छ हाम्रो घरमा कति धेरै। घाँस खाइरह बाख्राहरू हिउँद महिनामा हो नि त, धेरै रुखो भइरहेछ, घाम पनि लाग्छ, टिलिक्कै चिसो नि छ, अब तातो तातो हुँदैछ। अनि हाम्रो यो चाहिँ घरमाथिको आँपाको रुख हो, हाँगा बिँगा छिङ्गा लिएर रहेछ। यो माथि देख्नुभयो नि हो, यो चाहिँ निरञ्जना भगवतीको मन्दिर हो। अनि यता माथि जम्मै यो सल्लाघारी सालघारी। अनि हाम्रो घर चाहिँ यस्तो छ साथीहरू। बाहिर यो पिरिमाको बाहिर चाहिँ यो जाली जाली राखेको छ। अनि हाम्रो यहाँ सानो स्कुटी यता छ। केटाकेटी उठ्नु पर्छ नि, हाम्रो केटाकेटी सैतानहरू चाहिँ यसरी सुत्दैछ। ए लगाएर असम्म मोबाइल
पछाडि पछाडि दाँत हेर्नु न, दाँत कस्तो हुन्छ हेर्नु।
कसको दाँत?
हेर्नु।
हाम्रो मकैको कुनो चाहिँ यस्तो छ। हाम्रो मकैमा के हाल्यो, यो खरानी, यो मुसाले खान्छ अरे खरानी यहाँ यसरी हालेर राखेको हो साथीहरू घरमा। हाम्रो बुवाको ढ्याङ्ग्रो घर दराज यस्तै। हाम्रो बारीको साग हेर्नु ला, कत्रो कत्रो पात गरेको साग छ हाम्रो बारीमा। कुहिरो लागेको तलतिर। छोरी माम खाने होइन? ऐ माम, स्कुटी धुने कार्यक्रममा हाम्रो चाहिँ यहाँ घरमा जनताहरू खटेका छन्। को को जनताहरू छ? अनुमेशले आज बिहानभरि स्कुटी ध ठुल्ल्याडीसँग। ल के भइसक्यो त, कति धुने हो? ल्याएर बाबाले ठुल्ल्याडीले घोट्ने, छोरोले पानी हाल्ने। मेरो लुगा यस्तो भयो त, छ्या म यति धेरै फोहोरी भयो, फोहोरी फोहोरी फोहोरी। हाम्रो बाख्रा। हेलो साथीहरू, अहिले चाहिँ दिउँसोको ठ्याक्कै 1 बजेको छ। म चाहिँ यहाँ भ्लग बनाउँदैछु, भिडियो गर्दैछु। अनि यो चाहिँ उताको यो देखिरहनु भएको चाहिँ यो चाहिँ ढिकुरे फाँट भयो। अनि त्यसपछि त्यहाँ सर हेर्नुहोस् होला जम्मै सालघारी। हाम्रो नुवाकोटमा चाहिँ धेरै सालघारी हुन्छ साथीहरू, यस्तो हुन्छ। अनि हामीहरूको अनि यो चाहिँ उता पारी यो डाँडा, यो चाहिँ कालीमाटी डाँडा हो। अनि यहाँ चाहिँ यो त्यो लिखु खोला, लिखु खोला हो। त्यसपछि यो चाहिँ गडखार भयो। अनि तादी खोला, लिखु खोला कि तादी खोला रे? ए सरी, मेरो बुढोले यहाँ कम्प्लेन गर्दै हुनुहुन्छ मलाई, लुगा धुँदै हुनुहुन्छ मेरो बुढो चाहिँ उता हो, लुगा धुँदै हुनुहुन्छ। अनि त्यसपछि त्यो चाहिँ लिखु खोला होइन रे, तादी खोला रे। यो खोलालाई चाहिँ तादी खोला रे। अनि यो लब्दु फाँट भयो। अनि त्यसपछि हाम्रो गाउँ पाखा हेर्नु होला हजुरहरूले। अनि यो भयो लिखु खोला। अनि हाम्रो खेतहरू जम्मै यो तलको फाँटहरू छन् यिनीहरू, यो बिचको यो यसै आएपछि यो बिचमा छ नि यो पराल राखेको जस्तो आलु लगाएको, यो सबै हाम्रो घरको चाहिँ खेत हो। यहाँ चाहिँ आलु लगाएको छ। अनि त्यसपछि यसै आएर यो चाहिँ थानसिङ बजार, थानसिङ बजार ल थानसिङ बजारबाट चाहिँ लगभग कति किलोमिटर छ बुढो हाम्रो घर माथि आउन? थानसिङबाट यो तल बेसी हाइवे रोडबाट, हाइवेबाट चाहिँ तलको यो थानसिङ बजारको तल हाइवेबाट चाहिँ हाम्रो यो माथि गाउँ आउनलाई चाहिँ 6 किलोमिटर छ। हामी 6 किलोमिटर हाइटमा छौँ। अनि घाम लागिरहेछ, तत्तत पनि भइरहेछ। यो पारी देखेको जम्मै जङ्गल भइसक्यो साथीहरू। पहिला पहिला म बिहे गरेर आउँदाखेरि त, म यहाँ बिहे गरेर आउँदा त यो सब गाउँ थियो, यहाँ त सब घरहरू थियो। तर अहिले भूकम्प पछिको सबै घरहरू चाहिँ भत्किएको छ। सबै चाहिँ गाउँबाट मान्छेहरू बेसी सहर बजार झरिसके। हामी चाहिँ यता छौँ। अनि यहाँ चाहिँ हाम्रो यहाँ देवीको मन्दिर छ साथीहरू। ए देवीको मन्दिरै हो नि हो। अनि यो चाहिँ के हो? अनि आज पूर्णिमा हो नि त, अनि आज पूजा गर्नुभयो हाम्रो आमाले। म चाहिँ पूजा गर्न हुँदैन। ओह, मेरो बुढा चाहिँ लुगा धुँदै हुनुहुन्छ, जुत्ता धुँदै हुनुहुन्छ। धुलै धुलो छ। हामी उहाँ पोखरादेखिको लुगा उता पोखराबाट उता नुवाकोट एक दिन, त्यसपछि यतातिर आउँदाखेरि बाटो धुलै धुलो। साथीहरू, हाम्रो कोकोले के आइज कोको, आइज ल आइज आइज आइज, के खायो त्यसले? हाम्रो बाख्रामा के भइसक्यो ल? उगानी भए लुगा धुने भए साबुन लगाउनु म पखालिनँ, नत्र म सक्दिनँ हौ। हाम्रो घरमा चाहिँ यहाँ हाम्रो घरको धारा यस्तो छ साथीहरू, यी धारा। अनि अब मेरो बुढोले यहाँ साबुन लाउँदै हुनुहुन्छ कपडामा, म चाहिँ कपडा पखालिदिनु पर्यो, छिटो गर्नु पर्यो। के गर्ने, एक रथको दुई पाङ्ग्रा भनेकै त नि बुढो।
हो नि।
अँ, मैले लुगा धुने बेला चाहिँ मेरो बुढो हराउनु भयो। मैले उहाँ दुई बाल्टी लुगा धोइसकेँ साथीहरू, छैन। अनि मैले उनले धुनु लाग्दा बेला चाहिँ मैले यहाँ सघाइदिनु पर्ने रे, यस्तो नि हुन्छ, यो भएन क्या अलि। ए कपडा एक बाल्टी एक बाटा अब यो धुनु, मेरो जति मैले धोइसकेँ, तपाईँको धुनु। हाम्रो घर यस्तो छ साथीहरू, जस्ताको टिनको सानो छ। हामी त गाउँ पाखाको घर हो, पहिला ठुलो थियो, दुई तलाको थियो गाउँको घर। अहिले भूकम्पले जम्मै भत्काएर अनि अहिले 5 कोठाको सानसानो छ घर। अनि यो चाहिँ अम्बाको रुख, अम्बा छैन। पोल्ट्री फारम, कुखुराको फारम। मेरो भिडियो।